नमः, बलिराजा नमः, यमराज नमः, यमुना नमः। यी सबैलाई चाहिँ नमन गरेर आज हामी यसैको सिलसिलामा हामी यहाँ उभिएका छौँ। यसै सबैलाई चाहिँ म कोटी कोटी नमन गर्छु र यहाँ रहनुभएका धार्मिक आस्थालाई लिएर विशिष्ट व्यक्तित्वहरूलाई म कोटी कोटी नमन गर्दछु। आज मलाई यहाँ आएको निम्त अनुसार यहाँ तिहार कतिवटा कुरा छ हामीसँग, तिहार छ, देउसी छ। मैले क्लासमा मेरो एउटा ब्याकग्राउन्ड छ, मैले क्लासमा 40 वर्ष पढाएँ। म राजनीति शास्त्रको विषय हो मेरो राजनीति शास्त्रको विषय मैले पोलिटिकल साइन्स पढाएँ र पछि गएर मैले कल्चरमा चाहिँ पिएचडी गरेँ। मलाई राजनीति शास्त्रमा गरेँ तर कुनै पनि पार्टीमा म आबद्ध भइनँ र मैले चाहिँ के भने कल्चरप्रति मलाई आयो, मेरो संस्कार चाहिँ अलिकति धर्मप्रति भएर होला, मलाई त्यो एउटा प्रोफेसनल करियर, यो मेरो चाहिँ एउटा आस्थाको करियर चाहिँ भएको हुनाले मैले अहिले तन मन धनले मेरो एउटा रिटायरमेन्टको लाइफलाई मैले पुरा चाहिँ एउटा संस्कृतिलाई, एउटा धर्मलाई चाहिँ मैले दिन सकेँ। मैले आफ्नो समयहरूलाई चाहिँ मैले बिस्तारै उपयोग गरिरहेको छु। यसै सन्दर्भमा मैले गाईको किताब चाहिँ रिसर्च गरेँ, गाईको किताब रिसर्च गरेँ। त्यो किताब पनि धेरै चाहिँ मैले बजारमा गइराखेको छ त्यो छ। र त्यसपछि गएर मलाई चाहिँ म बिलिन्जारमा जन्मेको हुनाले मलाई मैती देवी चर्चा र आस्था, देवीको आस्था, महाकाली, महालक्ष्मी, महासरस्वतीको रूपमा रहेको मैती देवीको मैले किताब लेखेँ। अहिले म स्वस्थानीको किताब, स्वस्थानीमा चाहिँ के छ भनेदेखि मैले मेरो कलम गइराखेको छ। स्वस्थानीमा मेरो 3-4 पुस्ता अगाडिको मेरा पूर्वजले, मेरो घरको ससुराको पनि ग्रेट ग्रेट ससुराले चाहिँ स्वस्थानी लेखिबक्सेको रहेछ। त्यो मैले पहिले बुझिनँ। हामीलाई यस्तो हुन्छ, समयमा हामी बुझ्दैनौँ, समय घटेपछि महत्त्व बुझ्छौँ अनि हामीले धेरै चाहिने धोका हुन्छ, धेरै रिग्रेट हुन्छ। अरे मैले यो बेलामा गरेको भए त हुन्थ्यो। पहिले मैले पूजा गर्न थालेँ, हाम्रो धर्म कसरी बिग्रेको छ, हाम्रो संस्कृति कसरी गएको छ। म एउटा आस्था भएको मान्छे, म एउटा घर माइतीमा चाहिँ राम्रो चाहिँ एउटा कल्चरमा एउटा सभ्य समाजमा म जन्मेको मान्छे, म त्यसैको आस्था लिएर जन्मेको मान्छे। मैले पनि त्यो सोच्नै सकिनँ, पूजा गर्दै गएँ। मैले किताबमा पूजा गरेँ। पूजा गरेपछि 5-7 वर्ष अगाडि चाहिँ म झल्यास भएँ, ओहो यो किताब पूजा गर्ने किताब हो त, यो त होइन त रहेछ त। यसलाई त मैले चाहिँ नि डिटो लेखेर मैले यसलाई समाजमा दिनुपर्दो रहेछ। यो पुरातत्वलाई दिने, समाजलाई दिने, भोलि आउने जेनेरेसनले हेरुन् बुझुन् भनेर। त्यसपछि मलाई अलिकति झलस्स भयो, मैले त्यो लेख्न थालेँ। र यसैमा त्यति मात्रै चाहिँ नि एज it is राखेर त मलाई भएन। र मैले स्वस्थानी के हो, स्वस्थानी के हो र यो किन आयो, शिव किन आयो, शिव भट्ट किन आयो, शिव शर्मा किन आयो, गोमा किन आयो इत्यादि सबैको चाहिँ एउटा सिम्बोलिक कुराहरू छ। यो कथा होइन। यसले हाम्रो एउटा कल्चरलाई राम्रो मेन्टेन गरेको छ। हाम्रो म भन्छु स्वस्थानी चाहिँ समय सापेक्ष छ है, समय सापेक्ष छ भनेर मैले अहिले म प्रुफ गरेर गर्दैछु। म त्यो विचार गर्दैछु, प्रुफ गर्दैछु। अब सायद 5-7 महिनामा, 5-7 महिनाभित्रमा चाहिँ आउनेछ। मैले भन्न खोजेको भने मैले मेरो आफ्नो समयलाई चाहिँ यसै गरेर संस्कृतिमा अनि एउटा धर्म संस्कृतिमा दिन्छु। अहिले अब हामी जाउँ हाम्रो राष्ट्रमा। धर्म र संस्कृति एकअर्काका पूरक हुन्। हामी कस्तो उसमा जन्मेका छौँ भनेदेखि शिव र पार्वतीको क्रीडा भूमिमा जन्मेको छौँ। यहाँ अहिले धेरै चाहिँ भयावहको अवस्था छ, तर एउटा मनमा ढुक्क के छ भनेदेखि मेरो शिव छ, मेरो गुजेश्वरी छ, मेरो महाकाली छ, मेरो महालक्ष्मी छ, मेरो महासरस्वती छ। यिनले अवश्य पनि बचाउँछन् मलाई, किन हामी आत्मा हौँ। जन्मिने बित्तिकै आत्मा भएर हामी हाम्रो परमात्मासँग कनेक्ट छ, आत्मा र परमात्मा कनेक्ट छ। अब यो भएको हुनाले म ढुक्क छु, किनभने मेरो बाउ त शिव हो नि त, मेरो आमा त उमा हो नि त। जब आमा बाउले चाहिँ हामीलाई त लठी बजार गरेर इन्डिया पनि पठाउँदैन होला, चाइना पनि पठाउँदैन होला, हामीलाई चाहिँ बहादुर पनि बनाउँदैन होला, हामीलाई बनाउँदैन होला, हामी बस्नु। तर अब हामीले के हो भने हाम्रो अहिले अवस्थाको ज्यादै नै अवस्था बिग्रेको छ। तर मेजोरिटी मस्ट बी ग्रान्टेड भनेर म भन्छु। हाम्रो के छ भन्नु भने हामी धार्मिक हामी अगाडि आउन सकेका छैनौँ। हामीले मौन क्रान्ति गरे, यो मौन क्रान्ति हो। यो हामीले मौन क्रान्तिहरू गर्नु परिरहेको छ। अनि धेरै भिडले शासन गर्न सक्दैन, थोरै थोरै एउटा ठुलो कोठाको अँध्यारोमा एउटा सलाई चाहिँ कुरुप गरिदिउँ, उज्यालो सबै देखिन्छ। हामी त्यस्तै हो, हामी सलाईको काठी, सलाईको बत्ती हो। हामीले अवश्य पनि हामीले अगाडि जानुपर्छ। हामीले अब चाहिँ हाम्रो जिम्मेवारी के साथ भने हामीले हाम्रो संस्कृतिलाई बचाउनै पर्छ, हामीले हाम्रो धर्मलाई बचाउनै पर्छ। नभएदेखि हाम्रा चाहिँ ऋषिमुनिहरू, ब्रह्माका सन्तानहरू, हामी त हामीलाई तिनले सराप्छन्, तँलाई दिएको चाहिँ सम्पत्ति तैँले त्यसै खतम पारेछ भने हाम्रो भोलि छोराछोरीहरूले चाहिँ हामीलाई सराप्छन्। हामी बिचको चाहिँ अवस्थामा हामी बसिरहेका छौँ। त्यो भएको हुनाले हाम्रो अगाडि पुरा ठुलो जिम्मेवारी हाम्रो अगाडि आएको छ। त्यो जिम्मेवारीलाई सत्यको मार्गबाट, एउटा विवेकको मार्गबाट, नैतिकताको मार्गबाट, लोभ होइन, अहिले लोभैले संसार गइराखेको छ, हामीले देखिराखेको छौँ, हेरिराखेको छौँ। त्यो बाटोमा हामी नजाउँ, त्यो बाटोमा हामी नजाउँ। हामीले सिक्नु पर्ने ए यस्तो पनि रहेछ है, अब हामी झन् अगाडि बढ्नुपर्ने भएछ, हाम्रो आवश्यकता परेछ भने चाहिँ अब हामीलाई त्यो कुरा हुनुपर्छ। त्यसले गर्दाखेरि के भने हामीले यसमा मलाई यति लाग्यो यहाँ, किनभने यो त क्रिम हो सोसाइटीको, यहाँ भिड लाग्नु पर्दैन, यहाँ भिड लाग्नु पर्दैन। यति दुधमा यति चाहिँ हामी उमाल्दा उमाल्दा अलिकति नौनी निकाल्छौँ, त्यो नौनी काम लाग्छ। मैले यो यसमा बसेको चाहिँ विद्वानहरूलाई देखेर मैले नौनीको रूपमा मैले देखेको छु। यहाँहरूले नै अवश्य पनि यो समाधान गर्नुहुन्छ। हामी सबै चाहिँ मिलेर हामीले हाम्रो संस्कृतिलाई चाहिँ बचाउनुपर्छ। एउटा नेतृत्व बलियो भयो भने, एउटा नेतृत्व चाहिँ नि तृष्णा उसको मर्यो, लोभ उसको मर्यो, उसले राष्ट्रलाई बुझ्यो, जनतालाई बुझ्यो, एउटा चाहिँ भगवानको चाहिँ हामी त के कसरी जन्मेको छौँ भने मानव भएर जन्मेको छौँ। मानव भएर भने भगवानमा जानको निम्ति मानव भएको, हामीले भगवानलाई चिन्नको निम्ति हामी त्यो भराङमा चढिरहेका छौँ। प्रभुलाई पाउनको निम्ति पनि हामीले पछाडि फर्केर हामी त्यो गर्न अवश्य पनि हुँदैनौँ। हाम्रो बाटो चाहिँ एउटा के भने एउटा धार्मिक आस्थाको बाटोमा लिएर हिँडेपछि अवश्य पनि हामी अगाडि बढ्न सक्छौँ। हो, असत्य धेरै हुन्छ, सत्य थोरै हुन्छ, तर सत्यको जित हुन्छ। मैले अघि पनि भने सत्यको जित हुन्छ। अब यहाँनिर जाउँ म। तिहार, देउसी तिहार छ, देउसी छ दुईटा, भैलो छ तिनटा, संस्कृति छ, शास्त्रीय छ चारवटा, सांस्कृतिक पक्ष छ। यहाँ मैले 1 2 3 4 5 6 वटा चाहिँ नि मैले सब्जेक्ट देखेँ है। मैले 6वटा सब्जेक्ट चाहिँ मैले यहाँ चाहिँ मैले पाएँ। मैले भनेपछि अब यो सब्जेक्टमा मात्रै जाउँ, यहाँ किन धेरै चाहिँ मैले लिन्छु, म धेरै टाइम पनि म लिन्न। तिहार, तिमी नहार है, तिमी नहार, तिमी हार्न पाउँदैनौ, तिमी जितेर जाऊ, तिमी उज्यालो हौ, तिमी लाइट हौ। भगवान हाम्रो लाइट परमात्मा, परमात्मा, हामी आत्मा, परमात्मा। परमात्मा भनेको हो त भनेको उज्यालो लाइट हो। यहाँ छ, यहाँ छ, हामी यहाँ बसेको छ। हामीले राम्रो चाहिँ गर्न सक्यौँ भने हामी यही तराजु लिएर उसले हामी भित्र बसेको छ। माइनस प्लस उसैले गर्छ हामीलाई। भनेदेखि के कहिलेकाहीँ नराम्रो हामीले काम गर्ने हामीलाई गिल्टी फिल हुन्छ, रातको निद्रा हाम्रो हराउँछ, कसले कसैले के पनि भनेको छैन, तर हामी किन त भने हामीलाई भगवान्ले चाहिँ तिमीले राम्रो गरेनौ है, तिमी राम्रो गर है भनेर यस्तो चाहिँ नि हामीले पाउँदा पाउँदै पनि किन बाटो बिराउने, बाटो नबिराउँ। पछि हाम्रो सबैभन्दा ठुलो कुरा पोजिटिभ सकारात्मक सोचमा हामी जानुपर्छ। उज्यालो भनेको सकारात्मक सोच हो। दीप पनि चाहिन्छ, अँध्यारोमा दीप बाल्नु यहाँले कति राम्रो भइराखेको छ, यो दीप बलिराखेको छ, दीपले देखाइराखेको छ। भनेपछि हामी एउटा दीपमा गएर हामी बत्ती चाहिँ बत्ती हुनुपर्छ, उज्यालो हुनुपर्छ, सकारात्मक सोचमा जानुपर्छ। तिहारले हामीलाई के छ भने एउटा मैले अघि भने यम पञ्चक, यम पञ्चक र यमुना र चाहिँ यमको दाजुभाइको चाहिँ एउटा राम्रो मिलन होस्, राम्रो हो त्यति भने हाम्रो आफ्नो चाहिँ पारिवारिक चाहिँ के अरे दाजुभाइ दिदीबहिनी मिल्यो भने बाबुआमा खुसी हुन्छन्, मेरो शिव खुसी हुन्छ, मेरो उमा र शिव खुसी हुन्छन् उनीहरू। अनि त्यो भएको हुनाले चाहिँ भने तिमीहरू मिलेर बस है भनेर चाहिँ त्यो एउटा दिएको छ। र यसमा आएर अब बत्ती 3 दिन चाहिँ उहाँले भन्नुहुन्छ, ल चाहिँ यमुनाले चाहिँ यमलाई भन्दाखेरि दाजु मलाई के चाहियो त, मैले राम्रो सत्कार गर्यो भन्दाखेरि मेरो घरमा आएर बसिदिनुहोस् न, तपाईँले मेरो घरमा आएर बस्नु, यहाँ पछि पछि मृत्यु नहोस् भनेर त्यो एउटा चाहिँ के भने मृत्यु हुन्छ, मृत्यु त मृत्युको पाटो अर्कै छ, तर मृत्यु भने जीवित, त्यो हामी मरेर बाँच्ने कि बाँचेर मर्ने हो त्यो अर्कै कुरा छ। मरेर हामी बाँच्छौँ कि बाँचेर हामी मर्छौँ त्यसमा पनि एउटा इङ्गित गर्दछ तिहारमा। त अब देउसी, देउसी भनेर भन्दाखेरि के भने दाजुभाइ दिदीबहिनी सबैजना जाने। बलि राजाले के गरे त उसले धेरै दान गरे, धेरै धर्म गरे गरे अब इन्द्रलाई गाह्रो भयो, इन्द्रलाई गाह्रो भयो, गाह्रो समाज हो यो समाजको सबै यसमा चाहिँ देखिन्छ। उसलाई गाह्रो भयो, गाह्रो भएपछि गुहारमा त जाने भने विष्णुकै गए, विष्णु गए, विष्णुले चाहिने गरेर उनी पनि परिपञ्च गरेर जानेको एउटा चाहिँ नि प्रशासनिक गुरु डिप्लोमेट हो। म विष्णुलाई डिप्लोमेट भन्छु, ऊ हरेक पक्षलाई चाहिँ उसले शिवले चाहिँ गल्ती गरे हुन्छ, उसले चाहिँ गरेर गरिदिन्छन्। यसका उनका धेरै रोल छन्। उनी हतपत चाहिँ आएर चाहिँ के गरे त भने इन्द्रले विष्णुले चाहिँ विभिन्न परिपञ्च गरेर 3 पाउ मागेर बलिलाई ठक्क चाहिँ बलिको चाहिँ बलिलाई किन अब राम्रो मान्छेलाई अगाडि पार्दैन भने उसलाई चाहिँ पछाडि पारिदियो ठिक हुन्छ भनेर पातालमा पठाइदिए।
मैले के भनेर सबै अगाडि टिकट काउन्टर छ, त्यसको थाहा हुन्छ।
तर बलि राम्रो थियो।
बलि राम्रो हो, किनभने किन राम्रो भने जो मान्छेले यसो गर्न सक्छ, जो मान्छेले यसो गर्न सक्छ त्यो चाहिँ अवश्य पनि धार्मिक व्यक्तित्व हो। जो मुठी बाँधेर बस्छ त्यो होइन। हामीले देखिराखेका छौँ, हामी हेरिराखेका छौँ। यसो गरेर बसेको चाहिँ बलि। त्यो बलि चाहिँ ऊ विष्णुसँग उनी रिसाएनन्, उनी रिसाएन बरु पातालमा गएपछि बरु 3 दिन चाहिँ मलाई पृथ्वीमा आउन देऊ न, म 3 दिन चाहिँ बत्ती म चाहिँ आएर हेर्छु भनेर भनेपछि ल 3 दिन चाहिँ आएर बलि आएको दिन, त्यो धार्मिक व्यक्तित्व आएको दिनमा हामी खुसी बनाएर बलि राजाले पठाएको। एउटा यो पनि छ, बलि राजालाई फुर्सद नभएर बलि राजा नआएको, त्यस कारण बलिका चाहिने उपासकहरू, बलिका चाहिने सहयोगीहरू आएको भने पनि एउटा चाहिँ त्यो पनि एउटा छ हाम्रो उसमा। र आयो अब भैलोमा चाहिँ के भने हाम्रा वर्ष दिनभरिको हाम्रो भर्खर हाम्रो दसैँ सिद्धियो, दसैँ कति मनमिटाव हुन्छ, कति चाहिँ के के हुन्छ, कस्तो अवस्थामा हामी गुज्रिरहेको थियौँ। मैले वास्तवमा भने हाम्रो दसैँ पनि मनाउनु मन लागेको छैन, तिहार पनि मनाउनु मन छैन। आफ्ना देशका चाहिँ नि म त आमा हुँ नि त, म त आमा हुँ, मेरा बच्चाहरू चाहिँ सबैजनाको चाहिँ मैले कुन हिसाबले चाहिँ मैले चाहिँ नि टिका लगाएर हाँसेर नाचेर भएर बसौँ। तर है म तर भनेको छु मैले, तर संस्कृतिलाई बचाउनुपर्छ, म रोएर बसेर हुँदैन। मैले ती बच्चाहरूलाई राम्रोसँग जाऊ है भन्छु र अब आउने ती शहीद हुन्, तिनले चाहिँ हरेकले चाहिँ भोलि आउने राष्ट्रलाई चाहिँ गर्दाखेरि हामीले यिनले गर्दा पाएको भनेर हरेक बच्चाहरूको हरेक चाहिँ युवा जहाँ चाहिँ एउटा शहीद भएछन् तिनलाई चाहिँ सबै तिनको then हो त्यो। अब उनको देनलाई चाहिँ हामीले कन्ट्रिब्युसनलाई चाहिँ आखिर मर्न त एक दिन मर्छन्, कोही त 20 वर्ष मर्ला, कोही 50 वर्ष मर्लान्, मर्ने त आयु लिएर आएकी छ। तर अब ती त हाम्रो इतिहासमा अजर अमर भएर बसे, तिनलाई चाहिँ नि हामीले लिनुपर्छ। त्यसले गर्दाखेरि अनि मैले भने ओ यो कल्चरलाई त हामीले मेन्टेन गर्नुपर्छ, किन मेरो जेनेरेसनहरूलाई मैले सम्झ ओ अहिलेका सबैजनाका कोही अस्ट्रेलिया गएका छन्, अमेरिका गएका छन्, लन्डन गएका छन्, दुःख लाग्छ, घरमा सबैको बुढाबुढी मात्रै छन्। अब त्यो बुढाबुढी पनि मुर्झाएर बसिदियो भनेदेखि गर्ने के होला त भनेपछि उनीहरूलाई बताउन फोटै गरी जस्तो समाज छ, जस्तो परिस्थिति छ, हामीले त्यसलाई त्यही अनुसारको चाहिँ सोच्न बोल्न हाल्नु पर्यो। अनि ल है बाबु नानीहरू हो, तिमीहरू अस्ट्रेलिया जाऊ, अमेरिका जाऊ, क्यानाडा जाऊ, त्यहाँ जाऊ, जहाँसुकै जाऊ, किनभने राष्ट्रको अवस्थाले गर्दाखेरि हामीले राखेर पनि सकेनौँ। तिमीहरूको भिजन कति छ, तिमीहरूको वर्ल्ड हेर्ने भिजन छ, त्यो पनि सकेनौ। त्यसमा तिमीहरू चाहिँ नि हेर, मैले बत्ती बालेको हेर, मैले देउसी गरेको हेर, मैले सबै मैले बिहान देखाएर आएँ, मैले हिजो पनि मैले देखाएँ, ताकि उनीहरूलाई त्यो चाहिँ एउटा लागोस् धर्मको चाहिँ उनीहरूले त्यो बुझुन्, उनीहरूमा त्यो चाहिँ यो चाहिँ नाति नातिनाले बुझुन्। यो हामी चाहिँ बाजे बजै हामी बाबाले चाहिँ के भने हामीले पिँढी पिँढीलाई चाहिँ देखाउने, हामीले लगाएको सिक्री जस्तो हो, एउटा सिक्रीको एउटाको पनि सबै भाँचेर जान्छ। त्यो सिक्रीलाई हामीले धार्मिक सिक्री हो, कल्चरल सिक्री हो, त्यसलाई हामीले अहिले हाम्रोमा चाहिँ असाध्यै ठुलो चाहिँ नि ड्युटी आएको छ, कर्तव्य आएको छ है। त्यो भएको हुनाले हामीले अहिले बचाउनै पर्छ। अब संस्कृति कल्चर यदि धर्मले संस्कृतिलाई बचाउँछ, संस्कृतिले धर्मलाई बचाउँछ। हामी बिहान उठेर ओछ्यानबाट उठ्ने बित्तिकै चाहिँ नि हामी पहिले भगवानलाई ढोक्छौँ, पृथ्वीलाई ढोक्छौँ, हामी सबै चाहिँ गरेर यी सबै चाहिँ हाम्रो विधि पुर्याएर प्रभु आज मलाई तिमीले जन्माए, आज मैले देख्न पाएँ है, पृथ्वी देख्न पाएँ, मैले चाहिँ यो मैले हेर्न पाएँ, मैले गर्न पाएँ, त्यसमा तिमीलाई धेरै धेरै धन्यवाद छ भनेर हामी पलङबाट चाहिँ टक्क गरेछौँ। र राति सुत्दाखेरि के छ भने आज मैले के के गल्ती गरेँ, के के गरेँ प्रभु मैले सबै तिमीलाई बुझाइदिएँ है, अब भोलिको कुरा भोलि गरौँ है भनेर हामी सुत्छौँ। अनि यस्तो किसिमले हाम्रो हरेक बिहान उठेदेखिको बेलुका नसुतिन्जेलसम्म हामी सबै चाहिँ वैदिक सनातन धर्म हो हामीहरू है। वैदिक सनातन धर्महरू भएको हुनाले हामीलाई वेदले दिएको छ। हामीले बिच बिचमा आएर ठाउँ ठाउँमा आएर हामीले आफ्नो बनायौँ, हामीले के के बिगार्यौँ, के के बिग्रिया छँदैछ, त्यो सबै कुरा सही छ भन्नु पनि छैन। तर हामीले त्यसलाई चाहिँ समय सापेक्ष बनाएर हामीले अगाडि चाहिँ हामीले जानुपर्छ। हामीले हाम्रो वेदलाई हेर्नुपर्छ, हाम्रा पुराणहरूलाई हेर्नुपर्छ, हाम्रो रामायण महाभारत हामीसँग प्रशस्त चाहिँ नि पनि मैले अघि स्वस्थानीको कुरा गरेँ। स्वस्थानी एउटा मात्रै पल्टाएर हामीले चाहिँ हेऱ्यौँ, मनन गऱ्यौँ, चिन्तन गऱ्यौँ भने त्यहाँ धेरै कुराहरू हामीले पाउँछौँ। त्यो एउटा कथा मात्रै बनेर कथा भन्यो, उसले कथा भन्यो, उसले कथा भन्यो, त्यो कुरा होइन। त्यसपछि चाहिँ हामी छिर्नु छ। अनि अब शास्त्रीय भन्दाखेरि शास्त्र पढ्नै पर्छ है। पढेको मान्छेको होराइजन ठुलो हुन्छ, खान लाउन बस्न सबैले जानेको छन्, पशुले पनि जानेको छ। तर हामी किन त, हामी किन एउटा एजुकेटेड वर्ग भयौँ? हामी किन चाहिँ पढेले किन किन पढ्नुपर्छ? भातै खाने हो भने घरमै बसेर राखेर भइहाल्छ, किन खाँदैन? एक खाक त खान पाइन्छ। म के भन्छु भने एउटा घरमा राखेको कुकुर र सडकमा बसेको कुकुरमा सडकको कुकुर झन् मोटो हुन्छ। हजुरहरू सबैले याद गरे होला, सडकको कुकुर मोटो हुन्छ, घरको कुकुर दुब्लो हुन्छ। उसलाई धेरै चाहिने हुन्छ, त्यहाँ चाहिँ खान पाउँछ। हामी पनि त्यो लथालिङ्ग भएर हिँड्यौँ भने खान पाउँछ, तर हामी त्यसको हामी आएको होइन। यो बौद्धिक वर्ग यो बौद्धिक वर्ग हामी आएको, हामी केही रेस्पोन्सिबिलिटी लिएर आएका छौँ। जति बाँच्छौँ बाँचुन्जेल चाहिँ पनि समयलाई नमारेर, समयलाई किल नगरेर, समयलाई युज गरेर, समयलाई प्रयोग गरेर हामीले चाहिँ हाम्रो एउटा उद्देश्य बनाएर, हाम्रो भिजन पहिले भिजन बनाउनु पर्यो, हाम्रो उद्देश्य बनाउनु पर्यो, हाम्रो टार्गेट बनाउनु पर्यो। म यो बाटोबाट हिँड्छु है, मलाई अन्यत्र हेर्नु छैन, मलाई मेरो कल्चर बचाउनु छ, मलाई मेरो धर्म बचाउनु छ, मलाई मेरो हिन्दू एउटा सनातन वैदिक सनातनलाई मैले बचाउनु छ, वेद मैले सबैलाई देखाउनु छ, भन्नु छ, पढाउनु छ, गराउनु छ। कमसेकम मबाट पनि केही चाहिँ नि एउटा सेवा होस् र भोलि म मरेर गएपछि यति त यसले गरेकी थियो है भन्ने चाहिँ एउटा चाहिँ त्यो एउटा हिस्ट्रीमा पनि जाओस्, इतिहासमा पनि जाओस्, भोलिको कन्ट्रिब्युसन पनि जाओस्। अरूले नहेरे पनि मेरो नाति त अवश्य हेर्छ, अरूले नहेरे पनि मेरो नाति बनातीलाई त उनीहरूलाई गर्व गर्ने विषय, मेरो घरले गर्व गर्दैन, मेरो कोठाको सभाले गर्व गर्दैन, मेरो कन्ट्रिब्युसनले चाहिँ मेरो उनीहरू टाउको ठाडो हुन्छ, उनीहरू सबैलाई देखाएर हिँड्दछन्। त्यस कारण के भने राष्ट्रको भलो, फ्यामिलीको भलो, समाजको भलो। अघि आएर चाहिँ उहाँ चाहिँ हाम्रो चाहिँ जुन सांसद हुनुहुन्थ्यो, मलाई कति मिठो लाग्यो। त्यस्तो त्यस्तो व्यक्तित्वहरूको हातमा शासन गइदिए, प्रशासन गइदिए, हामीलाई कति राम्रो हुन्थ्यो होला है। अब यो कुरा अब हेर्दै जाउँ, समय हामी भगवान्सँग प्रे गर्दै जाउँ। अब संस्कृति बस्छ, हाम्रो कल्चर बस्छ, चाहिँ हामी चाहिँ अवश्य पनि अगाडि बढाउनै पर्छ। अब अहिले हाम्रो कल्चर चाहिँ तिहार मनाइराखेका छौँ। हामीले तिहारमा पहिले चाहिँ के गर्छौँ भनेदेखि पहिले कागको पूजा गऱ्यौँ। काग किन पूजा गऱ्यौँ त? यमपञ्चक भन्नु चाहिँ यमराजको पूजा गऱ्यौँ। हाम्रो त यमपञ्चक यमराजको चाहिँ आएर चाहिँ उसको पूजा गऱ्यौँ। त्यसपछि हामीले कागको यमराजका चाहिँ हाम्रो चिठी पठाउने चाहिँ भगवान्ले काग चाहिँ कागको पूजा गऱ्यौँ। कागको कतिखेर छ, शिवजीले चाहिँ के भनेदेखि काग मन पर्ने भएको हुनाले उहाँले कागेश्वर है, उहाँले कागेश्वरको नाम लिनुभएको थियो, मैले हेरेर आएँ। कागेश्वर कागेश्वर नि भयो, उमा महेश्वर, त्यही महत्त्व नभइदिएको शिव किन कागेश्वर हुने, उमा किन कागेश्वर नि हुने है? उहाँहरू चाहिँ त्यसरी चाहिँ नि आउनुहुन्छ। काग भुसुन्डीको चाहिँ ऋषि भुसुन्डीले चाहिँ नि लेखेर आफै उनी नै काग रूपमा जस्तै आए पनि त्यो भने हामीले त त्यस यो खेलबाडको कुरो होइन, यो गफको कुरो होइन, यसमा धेरै कुराहरू चाहिँ हाम्रो छ। अब त्यसपछि आएर हामी चाहिँ गाईको पूजा गर्छौँ। गाई त हाम्रो धर्मैमा बसेको छ, हामीले के पनि गर्नु पर्दैन, सिर्फ हामीले गाईलाई चाहिँ हामीले हेरेर गर्नुपर्छ। त्यो अहिले समय छैन हामीसँग, हामी सक्दैनौँ। महत्त्व बुझे पनि हामीले हिजो बाबुबाजेले पाल्दा महत्त्व बुझेनौँ, अब आज हामीसँग महत्त्व बुझ्यौँ, हामीसँग हामी गर्न सक्दैनौँ। हाम्रो कस्तो छ नि एउटा दुर्दशाको अवस्था। मलाई त कहिले काहीँ लाग्छ, हरे शिव शिव, एउटा सानो गाई चाहिँ पालेर बसेर चाहिँ गर्नु पाए नि हुन्थ्यो भन्दा छ, तर यो हुँदैन, मैले मात्रै पालेर हुँदैन भनेदेखि गाईले चाहिँ हाम्रो धर्मलाई चाहिँ बोकेर बोकेर चाहिँ गाई बसेको छ, हामी गाईको पूजा गर्छौँ। त्यसपछि गएर चाहिँ हामी चाहिँ भन्नु देउसी भैलो गएर हामी आफ्नो चाहिँ परिवारलाई, टोल छिमेकलाई सबै हामी एउटै हौँ है, एउटै हौँ भनेर चाहिँ सबैजना अँगालो मारेर चाहिँ हामी चाहिँ सबैलाई चाहिँ आफ्नो बनाएर चाहिँ यो आफ्नो भन्नु उज्यालो देखाएको हो। यो उज्यालो पछि घर घरमा उज्यालो भएर हामी अन्धकार, हामी हिजो रोएर बसेका थियौँ हाम्रो चाहिँ बच्चाहरू मर्दाखेरि, तर हामीले त्यसलाई थानको लगायौँ, थानको लगायौँ। हामी बाँच्छौँ किन भोलि देखाउनुपर्छ, तिमीलाई हामीले इतिहासमा राख्छौँ भनेर आँसु पुछेर हाँसेर इतिहासमा बसेको बाबु नानी हो, तिम्रो इतिहासमा बस्छ। हामी फेरि हाम्रो चाहिँ हामीले कल्चर मेन्टेन गर्नै पर्छ, भोलिका भावी सन्तानलाई हामीले देखाउनै पर्छ भनेर चाहिँ हामी चाहिँ त्यतातिर लागेका छौँ। यो अहिले चाहिँ किनभने हाम्रो जिम्मेवारी धेरै छ। हामी एउटा यस्तो चाहिँ एउटा भगवान्को क्षेत्रमा बसेका छौँ। भगवान्को क्षेत्रलाई हामीले यो माटो हाम्रो चाहिँ एउटा बहुमूल्य माटोमा जन्मेको, किन म अमेरिकामा जन्मिनु होला, किन होइन, किनभने म नेपालमै जन्मेँ, म काठमाडौँमै जन्मेँ, अझ म दिल्ली बजारमै जन्मेँ, म गौशालामा चाहिँ बुहारी भएर आएँ भनेपछि त्यहाँ केही पनि त भगवान्को केही त चाह त होला नि, यो सिम्बोलिक कुरा त होला नि, केही सङ्केत त होला नि, उसले पनि म सङ्केत खोजेको होला नि त, नखोजिकन किन मलाई त्यहाँ जन्माएर मलाई यहाँ जन्माएको भने मैले आफ्नो बाँकी भएका समयहरूलाई मैले केही गरेर जानुपर्छ। र हाम्रो यो चाहिँ नि हरेक हाम्रो चाडबाडहरू छन्, ती चाडबाडहरू चाहिँ एउटा त्यसै चाहिँ ताली बजाउन, त्यसै पैसा माग्न, पैसा लिन आएको चाडबाड होइन। हामीलाई एउटा साङ्केतिक राम्रो हेर है, तिमी चाहिँ एउटा पोजिटिभमा जाऊ है, जीवन सकारात्मक छ है, जति बाँच्छौ तिमी हाँसेर बाँच, मुर्झाएर नबाँच, मुर्झाएर तिमी नबाँच, सत्यमा तिमी बाँच, सत्यलाई लिएर बाँच, विवेकलाई राख, नैतिकतालाई राख भने एक सबैको चाहिँ निचोड चाहिँ के भने यसैलाई लिएर चाहिँ हामीले आएका छौँ। र यसरी चाहिँ यहाँहरूले बोलाइदिनु पत्रकारको कति कति ठुलो बेला छ, हामीले यति बेला यो भइदिएर भने हामी कोठैमा गफ गर्थ्यौँ, जान्थ्यौँ, कोठामा कस्ता कस्ता गफ हुन सकिन्छ, तर उहाँहरूको कति कत्रो ठुलो then छ। उहाँहरूले सबैले चाहिँ एउटा समाजमा चाहिँ लागिदिनुहुन्छ, समाजमा नबुझेकोलाई बुझाइदिनुहुन्छ, बुझेकोलाई झन् धेरै बुझाइदिनुहुन्छ।
भनेदेखि उहाँहरूको पनि यो हाम्रो कुराहरू त अझ म त भन्छु पत्रकारिता पत्रकारको चाहिँ नि ठुलो चाहिँ अहिले राष्ट्रलाई कसले बचाएको छ भने पत्रकारले बचाएको छ। यो यति उहाँहरूले यति चाहिँ राम्रो चाहिँ नगरिदिएको भए हामीले के पनि थाहा पाउँदैनथ्यौँ। हामीले के पनि थाहा पाउँदैन, कुइराको काग जस्तो ताली बजाउँथ्यौँ बस्थ्यौँ। अब हामी ताली बजाउँदा कसैलाई पनि ताली बजाउँछौँ, हामी शिवलाई ताली बजाउँछौँ, उमालाई ताली बजाउँछौँ। र आजको यो पनि यसरी आमाको आँगनमा भएर बसेको हुनाले अनि हामी सबैले यसैलाई यति भन्दै म यहाँहरूको धेरै समय लिन्न, म कोटी कोटी नमन गर्दै म मेरो वाणी म यही टुङ्ग्याउँछु।